भालेको टाउको चाहिँ मैले गिफ्ट पाएको छ है।
हेलो गाइस, आज हामी यो रातो भालेलाई चाहिँ च्वाट्ट काटेर चाहिँ हामी खानेछौँ ढिँडो र अब हामी पोल्दैछौँ यसलाई चाहिँ। अब यो चाहिँ ऊ भन्छ, यहाँ त अचानक छ वाचिपा भन्छ।
घरमा
वाचिपा पनि हामी बनाउँदैछौँ। ढिँडोसँग चाहिँ नि गजबले खाने हो।
भइरहेको छ।
आजको साँझ बहुत रमाइलो हुनेछ।
फोर्ने कार्यक्रम चाहिँ सुरु भयो।
फोर्न लागेको मित्रहरू, फोर्न चाहिँ त्यति मजा आउँदैन। पहिला कहिले कहिले फोर्ने गरिन्थ्यो, बिर्सिसकेको कता हो। यसरी फोर्नुपर्छ भन्ने कोचिङ दिँदै हुनुहुन्थ्यो हाम्रो बाजेले।
थत्तेरिका यहाँ।
भयो भयो, सुरुमा कलेजो निकाल्यो।
अपरेसन सक्सेस भएको छ।
अब सुरुमा यसरी कलेजो निकालिन्छ कुखुरा काट्दाखेरि।
अपरेसन यतिकै सक्सेसै भन्नुपर्छ। अपरेसन राम्रै भइरहेछ। खाने हो नि त माइला कलेजो।
खानुपर्छ कलेजो मुटु सबै खाने हो लोकल कुखुरा।
यो शिर पनि माइलाकै हो, यो टाउको शिर चट्ट खाने हो।
और हाम्रो नाना चाहिँ अनर हो।
लोकल भाले ओए कोए ओए ओए।
लु यता चाहिँ तुम्बाको सुरुवात पनि हुँदैछ है।
त्यहाँ भान्जा फेरि यहाँ डन, यहाँ डन।
हामी तुम्बा र लोकल भाले अनि खानेछौँ। अनि अन्तिममा ढिँडोसँग पनि लोकल भालेको सुपसँग खानेछौँ।
3 केजी नै होला हो,
जाडोमा
जाडोमा अलि जित बताउनु पर्यो होइन त?
चिसो चिसो जाडोमा चट्ट खाने नि त।
3 केजी नै होला हो।
अनि तम्बा र लोकल भाले चट्ट पारेर
हो नि, खानु परिगयो नि हो। बल्ल बल्ल भेट्दा होइन, कति वर्षमा भेटेको
त्यही त हो। अनि पार्टी हुँदैछ
सम्झेँ चिल्लो भेटघाट छ।
हामीले।
आज पार्टी।
हेलो भाइको नानी
हाम्रो भेनाले पार्टी गर्दै हुनुहुन्छ। लोकल भाले काट्ने पनि हाम्रो भेना हो होइन।
त्यो नि दादाको त्यही को नि
चट्ट चट्ट चार पाटे मासु, ओहो
आज दामी हुने भयो, झकास हुने भयो।
हेर्दा चाहिँ नपुगेको
5 केजीको
दामी छ
म त
भाले रेडी भएको छ है
आमामा।
ढिँडो चाहिँ म
आज। ल है,
मासु त अनि छ त होइन, 5 केजी होला हौ।
नेपी पानी
ओ कस्तो मिठो बास्ना आइरहेछ त नाना।
सबै
रेडी भइसक्यो होइन।
5 केजी मासु ल है लोकल भाले, ओहो हो हो हो, आहा कस्तो मिठो होला हौ गाँठी।
हेलो, म भी नपी मको तातो पानी रहेछ, मको
हेर्दा नै खाउँ खाउँ लागिसक्यो होइन।
मरमसला रेडी
ल
लगेर म
भइसक्यो।
छिटो पकाउनु पर्यो है, छिटो पकाउनु पर्यो है।
तम्बा बनाउँदै गरौँ न। भेनालाई लु त,
कान्छा झरोस्,
लु त।
हाम्रो दिदी पकाउने
कान्छा झरोस् न पानी लिनु।
ए कान्छा कान्छा
कुकमेन चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
दिदीले स्पेसल पकाउँछ महिला, अब पक्कै पनि मिठै बनाउनुहुन्छ भन्ने लागेको छ हाम्रो म्याडमले।
एकदम आधी पोका तेल चट्टा।
आहा, यो टाउको चाहिँ माइलाको लागि है, चट्ट खाने नि।
दियो भने म मागिरहेको थिइनँ, खाइदिने हो। तर टाउको चाहिँ उसको हो आजको चाहिँ।
यहाँ ठिक छ, अब दिदीले बनाउने दिदी हुनुहुन्छ।
मासु त 3 किलोभन्दा ज्यादा
ल है, एकदमै फ्राई स्पेसल भइरहेछ है हजुर। यहाँहरूले पनि यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
यस्तो
एकदमै स्पेसल फ्राई भइरहेछ। अब केही समयपछि चाहिँ
3 घन्टा
ल
पाकेपछि पक्कै पनि तपाईँहरूलाई यो
ल घन्टे नगल।
के आउनु खोज्यो, काम छैन काम छैन भनेर रोकिएको बिचरा भित्र आइपुग्यो।
आजको माहौल देखाउनेछौँ, तपाईँहरूलाई देखाइरहेको छौँ, प्रत्यक्ष प्रसारणमा छौँ भन्नुपर्छ।
म त्यहाँ चाहिँ दुश्मनी छ नि अघि
प्रत्यक्ष प्रसारणमा छ आदरणीय दर्शक वृन्दहरू, जनता जान्न चाहन्छन्
छैन
पछि खाने लिन
भनेर पनि भन्छन्। प्याज लाउँदैछौँ हामी, अब
प्याज।
प्याज लाउँदैछौँ। अब हामी अझै पनि फ्राई गर्न पर्छ, फ्राई गर्दैछौँ। स्पेसल गर्ने हो,
त्यहाँमा चाहिँ भइ नै खान्छ हौ।
बिहानै खाइसक्यो।
चट्ट स्पेसल तरिकाले खाने हो, जेन बनाउने हो कि कसो हो माइला।
हजुर हजुर, अब हुँदैछ हाम्रो मासु ढिँडोसँग ल्याम ल्याम खाने हो।
भने मलाई त चाहिँ दिने
मुनिमा झरेको छ।
टमाटर त कस्तो दामी देखियो त।
निमे चाहिँ कामा चाहिँ
ल ल ऊ चलाउनु न, कुनेउले
अब त्यतिको बिजोग चाहिँ नसकेको अब आइलाग्छ त्यस्तै
चलाउनु पर्यो।
के भन्नु र
वाउ, ल एकदमै दामी हुँदैछ है।
दामी हुँदैछ
नि अलिक बाक्लो बाक्लो हुनुपर्ने
खाउँ खाउँ लागिसक्यो अहिलेदेखि नै मलाई चाहिँ।
हुन्छ यसो खरियो जस्तो हुन्छ क्या।
आहा,
रातो भाले,
यस्तो
रातो भाले ल है।
ठुलो मुलेको मासु
ल ल, अब पाकिसकेको
फेरि पनि भएछ
भाइले खुट्टा लिनु
अवस्था छ गाइजहरू।
खाइदिउँ होला मनमा
राम्रो
अब हामी
हो नि।
जिउँदोमा त।
ल अब यो ढिँडोको भान हो। अब ढिँडो पनि पाकेपछि चाहिँ हामी पक्कै पनि खानेछौँ।
त्यति हो।
उम्ली पनि सकेको छ ढिँडो।
ए एकछिन एकछिन रेसिपी यहाँ हाम्रो नानाले पकाउँदै हुनुहुन्छ।
ढिँडो कुलुम्सो मन खुम्स्यो भन्थ्यो पहिला, अहिले त ढिँडो हेर्दा त एकदमै फेसै उज्यालो हुन्छ। ल ढिँडो पाकिसकेको अवस्था, अब हामी ढिँडो खानेछौँ। ढिँडो खाएर चाहिँ ज्यान बनाउने छौँ। धेरै समय पछाडि ढिँडो, कति वर्षमा ढिँडो खाँदै हुनुहुन्छ हौ मैले?
म 10 वर्ष भयो, 10 वर्षपछि खाँदै गरेको। ल खै टाउको आयो है, टाउको।
कुमार गेटरलाई
नानाले टाउको छुट्याइदिइहाल्नु भयो। ल ठिक छ,
मेरो माइला भाइलाई यो चाहिँ
कि त भड्को भएन
खानु त पर्यो।
आहा, ल स्पेसल बनाइसकेका छौँ।
जग पिदो ल खोइ जग ल पिदो मे यत्रो जानु थियो गिलास लाग्यो आमालामा खाने हो।
अब हामी पस्काएर चाहिँ पस्काइसकेका छौँ। अब पस्काएर चाहिँ झ्याम झ्याम हान्ने हो। यस्तो म त 3 वर्षमा ढिँडो खाँदैछु। ल हामी सुरु गरिसक्यौँ। ल महिला टाउको खाइहाल्नु त।
टडक भनिन्जेल त्यहाँ छिट्टो खाऊ है, त्यतिकै खाऊ न, यसरी खाऊ त, खाऊ न त, नदेखाऊ मात्रै खाऊ न।
महिलाले एकदमै मन परेको अवस्था टाउको, त्यही भएर महिलालाई टाउको भाग दिदीले छुटाउनु भएको छ।
खाऊ न खाऊ।
टाउको खाइसकियो। अब अर्को टाउको चाहिँ दाइले खानुहुन्छ।
ल
दाइले बोनस दिएको होइन त तपाईँले?
दाइलाई बोनस टाउको। तोम्बा छ, तोम्बाको साथमा टक्क ढिँडो, ढिँडोको साथमा
कस्तो लाग्यो ढिँडो?
एकदम दामी छ।
निगर पनि छ, एक बोतल निगर।
स्पेसल।
हजुर।
छा ल अब हामी सानो
लास्टै मिठो छ हौ गाँठी।
यो भात चाहिँ आफै लाउँदै खाने है।
ओहो हो हो, साह्रै मिठो ढिँडो,
ए हुन्छ।
साह्रै मिठो छ।
ढिँडो त धेरै समय पछाडि ढिँडो खाइयो, मिठो त पक्कै पनि हुन्छ नै।
स्पेसल गाउँघरको अर्गानिक भनेको ढिँडो, लोकल भाले ढिँडो।
मिठो यार।
हजुर धन्यवाद यहाँहरूलाई। मेरो युट्युब च्यानल हेरेर लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नुहोला।
ल ढिँडो खाने कार्यक्रम एकदम भइरहेछ है यहाँ चाहिँ।
तपाईँहरूलाई फेरि यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ।
होइन ल, भान्साले चाहिँ पानी दिउँ न पहिले।
ल हाम्रो दादाले ढिँडो उचाल्यो, के के गर्दैछ?
आज ढिँडो खाइयो, मजाले खाइयो, सबै मिलेर
सबैजनाले हाम्रो बिनाराम च्यानललाई माया गरिदिनु होला।
बिनाराम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
भोलि
हामी प्रत्यक्ष प्रसारणमा छौँ आदरणीय दर्शक महानुभावज्यूहरू।
तर भात चाहिँ हेर्न फेरि भिडियो मात्रै नहेर्नु।
ल खाऊ खाऊ तिमीहरू थाहा हो नि यति हो गिफ्टमा पाएको टाउको
भन्नुहोस् बिनारामजी। ओहो, भालेको टाउको खाँदै हुनुहुन्छ हाम्रो भाइ।
ल दादाले बोनस परेछ टाउको, खाँदै हुनुहुन्छ।
के त खाइदियो नि त नि।
ल
त्यहाँ खानु।
thank you so much.